Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा स्क्रिनसटको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिचेर रनमा जानुपर्ने हुन्छ र यहाँ हामीले विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्दा भयो, अदरवाइज हामीले यो ओकेमा क्लिक गर्दा भयो र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि म चाहिँ यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। सो गाइज, मेरो यहाँ नयाँ डकुमेन्ट आइसकेको छ र योभन्दा पहिलाको क्लासेसमा हामीले यो होम ट्याब र इन्सर्ट ट्याबमा रहेको हाम्रो यो पेजेस, टेबल्स र इलुस्ट्रेसनमा हाम्रो यो पिक्चर, सेप, स्मार्ट आर्ट र चार्टको बारेमा डिस्कस गरेको थियौँ। र आजको यस भिडियोमा हामी यही इलुस्ट्रेसन क्याटेगोरीमा रहेको स्क्रिनसटको बारेमा डिस्कस गर्छौँ। सो गाइज, स्क्रिनसटको थ्रु हामीले आफ्नो स्क्रिनको कुनै पनि एरियाको स्क्रिनसट लिन सक्छौँ, यानि कुनै पनि स्पेसिफिक एरियाको स्क्रिनसट लिनु छ भने हामीले यो स्क्रिनसटको थ्रु लिन सक्छौँ। जस्तो फर इक्जाम्पल म यो स्क्रिनसटमा क्लिक गर्छु अनि स्क्रिनसटमा क्लिक गरिसकेपछि हाम्रो यहाँ स्क्रिन क्लिपिङ भन्ने एउटा अप्सन आएको छ। मैले चाहिँ यसमा क्लिक गरिदिएँ भने यो हाम्रो के हुन्छ त, स्क्रिनसटको लागि हाम्रो यस्तो ब्लर भएर बस्छ हैन। र सँगसँगै हाम्रो माउसको कर्सर जुन छ त्यो चाहिँ के भइदिन्छ त, हाम्रो यो प्लसमा चेन्ज भइदिन्छ हैन। अब हजुरले सिम्पली क्लिक गरेर यसलाई ड्र्याग गर्नुहोस् हैन, जति एरियाको स्क्रिनसट हजुरले लिनु छ। जस्तो यहाँ हेर्न सक्नुहुनेछ, मेरो यो यतिको एरिया मैले लिएँ र मैले क्लिकलाई छोडिदिएँ भने यो स्क्रिनसट के भयो त, हाम्रो आफ्नो माइक्रोसफ्ट अफिस वर्डको डकुमेन्टमा आउने भयो हैन। ओके, अब यो स्क्रिनसट पनि हाम्रो पिक्चर हो, त्यसैले यो चाहिँ यसको पनि हामीले साइजहरू घटाउन सक्छौँ र यो स्क्रिनसटको हाम्रो यो फर्मेट पनि आउँछ हैन। अनि यो फर्मेट अन्तर्गत हामीले यसको कलर करेक्सनहरू, यसको इफेक्टहरू र यसमा हामीले एडिटिङहरू गर्न सक्छौँ। ओके, अब यसलाई चाहिँ म के गरिदिन्छु, अब डिलिट बटन थिचेर डिलिट गरिदिन्छु। सो गाइस, अहिले चाहिँ हामीले यो इन्सर्टमा रहेको स्क्रिनसटको थ्रु चाहिँ हामीले के गर्यौँ त, डेस्कटपको एउटा स्क्रिनसट लियौँ हैन। यदि हामीले कुनै अरू विन्डोको स्क्रिनसट लिनु छ भने ठ्याक्कै हामीले चाहिँ के गर्नुपर्छ, त्यसको लागि एमएस वर्डको ब्याकग्राउन्डमा चाहिँ त्यसलाई ओपन गर्नुपर्छ। जस्तो फर इक्जाम्पल मैले चाहिँ अहिले यसलाई मिनिमाइज गरिदिन्छु हैन। र मिनिमाइज गरिदिइसकेपछि जस्तो गुगल क्रोमलाई ओपन गर्छु है। मैले चाहिँ सिम्पली यो गुगल क्रोमलाई डबल क्लिक गरेँ र यो हाम्रो के छ, गुगल क्रोम ओपन भइसक्यो। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ, जस्तो मलाई चाहिँ यो गुगलको लोगो लिनु छ हैन। अहिले मैले यो आफ्नो गुगल क्रोमलाई ओपन गरेको छु र अब म ठ्याक्कै यसको अगाडि चाहिँ आफ्नो वर्डलाई ओपन गर्छु हैन। ओके, वर्ड मेरो अलरेडी नै ओपन छ। म गएर ठ्याक्कै यो के गर्छु त, यो वर्डमा क्लिक गर्छु र हाम्रो यहाँ वर्ड आयो। ओके, अब मैले यो स्क्रिनसट लिँदा, अब यो स्क्रिन क्लिपिङ लिँदा यो चाहिँ के को हुने भयो त, हाम्रो गुगलको आउने भयो हैन। जुन चाहिँ हामीले योभन्दा एक स्टेप पहिला चाहिँ हामीले के गरेका थियौँ, जुन एप्लिकेसनलाई ओपन गरेको थियौँ त्यही एप्लिकेसनलाई चाहिँ यसले के गर्छ, स्क्रिनसट गर्छ। अब मैले चाहिँ सिम्पली यो क्लिक गरेर यसरी यो ड्र्याग गर्छु र आफ्नो यो गुगलको लोगोलाई आफ्नो वर्डको स्क्रिनमा ल्याउँछु हैन। फेरि मैले यसलाई क्लिक गरेर अब यसलाई पनि डिलिट गर्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो गुगल क्रोमको जुन यो अप्सन छ यसमा क्लिक गरेर मैले यसलाई अहिले के गरिदिन्छु, क्लोज गरिदिन्छु हैन। त्यसै गरी हजुरले कुनै अरू सफ्टवेयरलाई अथवा कुनै अरू प्रोग्रामलाई यसमा ब्याकग्राउन्डमा ओपन गरेर त्यसको स्क्रिनसट लिँदा हुन्छ। जस्तो फर इक्जाम्पल मैले चाहिँ यसलाई मिनिमाइज गर्छु। अब चाहिँ म के गर्छु, यो आफ्नो VLC media player जुन छ अब यसलाई चाहिँ ओपन गर्छु हैन। ओके, यो हाम्रो ओपन भइसक्यो। म यसलाई अलिकता म्याक्सिमाइज गर्छु। यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो ओपन भइसक्यो। अब मलाई चाहिँ यो लोगोको स्क्रिनसट लिनु पर्यो हैन। अब चाहिँ मैले ठ्याक्कै चाहिँ अब यसको अगाडि चाहिँ के ओपन गरिदिने, हाम्रो वर्डलाई ओपन गर्ने र वर्ड ओपन गरिसकेपछि हामी इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि हामी स्क्रिनसटमा गएर स्क्रिन क्लिपिङको अप्सनमा जाने र सिम्पली यो प्लस पोइन्ट आउँछ र प्लस पोइन्ट आइसकेपछि क्लिक गरेर ड्र्याग गर्नुहोस् र हाम्रो यो के भयो त, लोगो आइसक्यो। सो गाइज, यो सिक्यौँ हामीले एमएस वर्डमा रहेको स्क्रिनसटको थ्रु स्क्रिनसट कसरी लिने। अब हामी सिकौँ सर्टकट किजको थ्रु हामीले कसरी चाहिँ स्क्रिनसट लिने। सो गाइज, यदि हजुरले विन्डोज 10 युज गरिरहनु भएको छ अथवा विन्डोज 11 युज गरिरहनु भएको छ भने हजुरको सर्टकट के हुन्छ स्क्रिनसटको लागि? Window shift S. जस्तो फर इक्जाम्पल मैले चाहिँ अहिले यसलाई क्लिक गरेर डिलिट गरेँ हैन। अब चाहिँ मैले यसलाई मिनिमाइज गर्छु हैन, अनि यसलाई पनि म मिनिमाइज गर्छु। जस्तो फर इक्जाम्पल मलाई चाहिँ यो डेस्कटप स्क्रिनको यति एरियालाई के गर्नु पर्यो, स्क्रिनसट गर्नु पर्यो हैन, यहाँको यति एरियालाई हैन। अब यसको लागि चाहिँ हजुरले के गर्नुहोस्, विन्डो सिफ्ट एस थिच्नुहोस् है, किबोर्डमा विन्डो सिफ्ट एस थिच्नुहोस् र हजुरको यो स्क्रिन क्लिपिङको अप्सन आउँछ। हजुरले चाहिँ सिम्पली यो ड्र्याग गर्नुहोस् हैन, ड्र्याग गरेर छोडिदिनुहोस् हैन। ओके, ड्र्याग गरेर यो हाम्रो वर्डमा त आउँदैन डाइरेक्टली। अब हामीले चाहिँ यो वर्डमा गएर यसमा कन्ट्रोल प्लस भी थिचेर चाहिँ यसमा ल्याउन सक्छौँ हैन। जस्ट हामीले के गर्ने, विन्डो सिफ्ट एस थिच्ने र स्क्रिन क्लिपिङको अप्सन आउँछ अनि हामीले एरिया सिलेक्ट गर्ने र जहाँ हामीलाई पेस्ट गर्नु छ त्यहाँ हामीले पेस्ट गर्दा हुन्छ। मैले यसलाई के गर्छु, डिलिट गरिदिन्छु हैन। अब यसलाई के गर्छु, मिनिमाइज गर्छु हैन। अब यहाँ हेर्न सक्नुहुनेछ, जस्तो मलाई चाहिँ यो नेटवर्कको आइकन चाहिएको छ हैन। यो नेटवर्कको आइकनलाई स्क्रिनसट लिनलाई हामीले के गर्छौँ, विन्डो सिफ्ट एस हैन। विन्डो सिफ्ट एस थिचेर यो हाम्रो स्क्रिन क्लिपिङको अप्सन आयो। यो प्लस पोइन्ट आएको छ, यसलाई क्लिक गरेर हामीले यसरी यो ड्र्याग गऱ्यौँ भने यो के भयो त हाम्रो आइपुग्यो हैन। यो के भयो त हाम्रो स्क्रिनसट भइसक्यो। ओके, म चाहिँ अब यो एमएस वर्डको डकुमेन्टमा गएर यहाँ चाहिँ कन्ट्रोल प्लस भी थिचेर यसलाई के गर्न सक्छु त, पेस्ट गर्न सक्छु। सो गाइज, मैले चाहिँ यो पिक्चरलाई वर्डमा पेस्ट गरिरहेको छु। यदि हजुरले चाहनुहुन्छ भने यो पिक्चरलाई हजुरको फेसबुक, वाट्सएप, भाइबरमा पनि सेयर गर्न मिल्छ। जस्ट हजुरले स्क्रिनसट लिनुहोस्, विन्डो सिफ्ट एस थिचेर र कन्ट्रोल प्लस भी गरेर त्यसलाई के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। अब हजुरले फेसबुकमा पेस्ट गर्नुहुन्छ भने हजुरको इच्छा, वाट्सएपमा पेस्ट गर्नुहुन्छ भने हजुरको इच्छा, तर हामीले विन्डो सिफ्ट एस थिचेर चाहिँ के गर्न मिल्यो, स्क्रिनसट गर्न मिल्यो। ओके, सो गाइज, सँगसँगै जुन चाहिँ हामीले स्क्रिनसट यो लिएको हुन्छौँ यो चाहिँ हाम्रो कम्प्युटरमा पनि सेभ भएको हुन्छ। ओके, कम्प्युटरमा कहाँ सेभ भएको हुन्छ, हजुरले सिम्पली इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर हामी यो पिक्चरमा गएर हेरौँ होइन। पिक्चरमा म गएँ अनि पिक्चरमा गइसकेपछि हजुरको यो पिक्चरको जुन अप्सन छ, ओके, पिक्चरको अप्सनमा जानुहोस् र यहाँ गएर हाम्रो यो जुन स्क्रिनसट भन्ने एउटा फोल्डर छ यसमा डबल क्लिक गर्नुहोस्। ओके, डबल क्लिक गरिसकेपछि यो अप्सन हेरिसक्नु भएको छ। हामीले यो कुराहरू स्क्रिनसट गरेको थियौँ जुन चाहिँ हाम्रो यहाँ एभाइलेबल छ। ओके, अब जस्तो यो पछिल्लो पटक जुन हामीले स्क्रिनसट गरेको थियौँ यसलाई क्लिक गरेर हामीले के गर्न सक्छौँ त, इन्सर्ट गर्न सक्छौँ। यो हेर्न सक्नुहुनेछ, यो चाहिँ हामीले पहिला स्क्रिनसट गरेको थियौँ सुरुमा, जुन चाहिँ हाम्रो के छ त, हाम्रो कम्प्युटरको पिक्चरको स्क्रिनसट भन्ने फोल्डरमा चाहिँ के भयो, सेभ भयो हैन। ओके, त्यसै गरी हजुरले यदि विन्डोज 7 युज गरिरहनु भएको छ भने हजुरकोमा विन्डो प्लस सिफ्ट प्लस एसले काम गर्दैन। हजुरले स्क्रिनसट लिनु छ भने प्रिन्ट स्क्रिन बटन युज गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल मैले यसमा चाहिँ यसलाई के गरिदिन्छु, मिनिमाइज गरिदिन्छु हैन। जस्तो मानौ मलाई यो चाहिँ होल यो जुन डेस्कटप छ यसको स्क्रिनसट लिनु पर्यो। त्यसको लागि चाहिँ हजुरले किबोर्डमा रहेको प्रिन्ट स्क्रिन भन्ने बटनलाई एकचोटि थिच्नुहोस्, हाम्रो के हुन्छ त यो स्क्रिनसट हुन्छ हैन। ओके, अब मैले चाहिँ विन्डोज 10 युज गरिरहेको छु, त्यही भएर यो के भयो त हाम्रो चाहिँ यहाँ स्क्रिन क्लिपिङको अप्सन आयो। ओके, यदि हजुरले विन्डोज 7 युज गरिरहनु भएको छ भने प्रिन्ट स्क्रिन थिच्ने बित्तिकै हजुरको के हुन्छ त, स्क्रिन चाहिँ हाम्रो क्लिपबोर्डमा कपी हुन्छ हैन। अहिले चाहिँ मैले सिम्पली के गरिदिन्छु, ड्र्याग गरिदिन्छु हैन। ओके, मेरो यो विन्डोज 11 हो, त्यही भएर मैले के गर्नु पर्यो त, ड्र्याग गर्नु पर्यो हैन। अब यदि हजुरको 7 छ भने ड्र्याग गर्नु पर्दैन। अब हजुर चाहिँ डाइरेक्टली यहाँ गएर वर्डमा गएर कन्ट्रोल प्लस भी थिच्दा हुन्छ हैन। ओके, सो गाइस बुझिराख्नु भएको होला। यदि हजुरले विन्डोज 10 अथवा 11 युज गरिरहनु भएको छ भने हजुरले विन्डो सिफ्ट एस थिच्दा भयो, हाम्रो के हुन्छ, स्क्रिनसट हुन्छ। यदि हजुरले विन्डोज 7 युज गरिरहनु भएको छ भने प्रिन्ट स्क्रिन थिच्ने बित्तिकै हजुरको होल स्क्रिनको के हुन्छ, कपी भइदिन्छ र त्यसलाई चाहिँ हजुरले कुनै पनि ठाउँमा पेस्ट गर्न सक्नुहुनेछ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ स्क्रिनसट। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.